नमस्कार, म हरिजङ थापा। टेकपाना विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। आजको यो विशेष कुराकानीमा म विशेष गरी मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम जुन नेपाल दूरसञ्चार प्राधिकरणले ल्याउन लागिरहेको छ त्यसैको विषयमा कुराकानी गर्नेछु। बजेट भाषणको क्रममा पनि साउन 1 गतेदेखि लागू हुने गरी अवैध मोबाइलहरू चाहिँ बन्द गर्ने जुन सरकारको योजना सार्वजनिक भयो, त्यो सँगसँगै चाहिँ धेरैजना चाहिँ आत्तिनु भएको छ। अब अवैध रूपमा आएका मोबाइलहरू बन्द हुन्छन् भनिसकेपछि विदेशबाट पठाइएका मोबाइलहरू पनि बन्द हुन्छन् कि भन्ने एउटा खालको कौतूहलता पनि देखिएको छ। त्यो सँगसँगै एनटिए को वेबसाइटमा गएर आफ्नो मोबाइललाई रजिस्टर गर्न खोज्दाखेरि, आइएमईआई रजिस्टर गर्न खोज्दाखेरि त्यो पनि नभइरहेको स्थितिमा धेरैजना अत्तालिएको हामीले पायौँ। र यिनै विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्र। स्वागत छ सर।
धन्यवाद।
कुराकानीको सुरुवातमा चाहिँ साउन 1 गतेदेखि अवैध मोबाइलहरू बन्द हुने भन्ने जुन कुराहरू आइरहेको छ, त्यो सँगसँगै नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम परियोजना पनि सञ्चालन गरिरहेको छ। र यो चाहिँ के हो, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भनेको के हो, यसले कसरी काम गर्छ, कुरा यहीँबाट सुरु गरौँ न।
यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम जुन छ नि, यसमा चाहिँ हाम्रो चाहिँ नेपालमा खास भन्ने हो भने चाहिँ दुईटा च्यानलबाट चाहिँ, एउटा चाहिँ ग्रिन च्यानलबाट, एउटा चाहिँ व्हाइट च्यानलबाट हाम्रो मोबाइलहरू भित्रिराखेको छ। जुन सर्टेन मोबाइलहरू हराएछन् हैन, त्यो चाहिँ हाम्रो स्टोलेन मोबाइलमा पर्छ, त्यसलाई हामीले ब्ल्याक लिस्टमा राख्छौँ है। मतलब यो तिनवटा लिस्ट भइहाल्यो। सबभन्दा पहिला चाहिँ के छ भने हामीले जुन मोबाइल ल्याउँछौँ त्यो मोबाइल त्यसको आइएमईआई नम्बर जुन छ त्यो प्राधिकरणमा प्री बुझाउनु पर्छ। अनि त्यो भन्ने त्यो आइएमआई नम्बरको मोबाइल टाइप एप्रुभ भएको छ कि छैन, जुन कुराहरू हामी चेक गर्नुपर्ने छ, हाम्रो टाइप एप्रुभलको प्रोसेस पनि छ, त्यो सबै चेक गरिसकेपछि त्यसलाई चाहिँ हामी चाहिँ कन्फर्मिटी दिन्छौँ, ल्याउन उपयुक्त हुन्छ भन्ने हिसाबले हामी भन्सार विभागमा पनि त्यसलाई चाहिँ त्यो लिस्ट पठाइदिन्छौँ। त्यही नम्बरहरूको मोबाइल आछ कि छैन भन्ने कुरा भन्सार विभागले भेरिफाई गर्छ। तपाईँले किन्नुभयो मोबाइल र सिम लगाउनु भयो भनेपछि त्यो मोबाइल चाहिँ व्हाइट लिस्टमा छ कि छैन भन्ने कुरा भेरिफाई गर्छ सिस्टमले। व्हाइट लिस्टमा छ भनेपछि चाहिँ त्यो चाहिँ के हुन्छ त हाम्रो चाहिँ लागू भयो, चलाउन मिल्यो है। अब व्हाइट लिस्टमा छैन भनेपछि चाहिँ त्यसपछि तपाईँको के हुनुभयो त हाम्रो चाहिँ ब्लक गर्ने काम गर्छ। यसको फाइदा भनेपछि के हुनुभयो भने हाम्रो चाहिँ सबभन्दा पहिला व्हाइट च्यानलबाट जुन मोबाइल आएछ भन्ने त्यो मोबाइल मात्रै चल्ने भयो। यसले गर्दा के छ भने हाम्रो चाहिँ नेपाल अब एउटा के छ भने हाम्रो खुल्ला बोर्डर पनि छ है, भनेपछि विभिन्न माध्यमबाट चाहिँ के छ भने हाम्रो चाहिँ ग्रे मार्केटबाट जुन मोबाइलहरू आइराखेको छ त्यो मोबाइलहरू के हुने भयो त हाम्रो चाहिँ पनि अहिले चलिरहेको छ, त्यो चाहिँ के हुन्छ टोटली स्टप हुन्छ। यसले गर्दा के हुनुभयो त हाम्रो चाहिँ राज्यलाई आउनुपर्ने जति राजस्वहरू छ, भ्याटदेखि लिएर अनरसिप ट्याक्सदेखि लिएर जति पनि छन् त्यो राजस्वहरू चाहिँ ग्रेड च्यानलबाट तपाईँलाई आएको मोबाइलको चाहिँ त्यो राजस्व आएको छैन, त्यो राजस्व पनि आउँछ, पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भने हाम्रो चाहिँ सिक्युरिटीको कन्सर्न पनि भयो है। अहिले भन्ने हाम्रो तपाईँको मोबाइल कसले चलाइरहेको छ भन्ने कुरा पनि एउटा सिक्युरिटी कन्सर्न भयो र अरूकोमा नचल्ने भएपछि के हुनुभयो त हाम्रो चाहिँ कसैले कसैको मोबाइल पनि युज गर्दैनन्, मोबाइललाई हामी ट्र्याक पनि गर्न सक्यौँ है, कहाँ कसले के युज गरिरहेछ भन्ने कुरा चाहिँ यो तिनवटा बेनिफिट चाहिँ हाम्रो चाहिँ यसको भयो। र यो सिस्टम चाहिँ हाम्रो के होला, हाम्रै सुरक्षाको लागि हो भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा हो हैन। हाम्रो डिभाइस सेक्योर भएपछि बल्ल हामी चाहिँ के छ भने त्यसबाट लिने सर्भिस हामी सेक्योरली पाउन सक्छौँ भन्ने कुरा चाहिँ सबैजना हामी आम मानिसमा चाहिँ बुझ्नुपर्ने कुरा सिम्पल भाषामा चाहिँ यो हो भन्ने कुरा मैले सबैलाई अनुरोध गर्न चाहन्छु।
जुन हामीले चाहिँ अब अवैध जतिलाई सबैलाई ब्यान्ड गर्ने कुरा जुन गरिरहेका छौँ, अन्य देशमा चाहिँ के छ, उनीहरूको चाहिँ प्रक्रिया के छ?
हैन, प्रायः जसो तपाईँको विकसित मुलुकहरूले चाहिँ यो लगाइसकेका छन् है। भनेपछि चाहिँ कति ठाउँमा चाहिँ राजस्व विभागले नै राखेका छन्, कति ठाउँमा टेलिकम अपरेटर या टेलिकम भन्ने सरी टेलिकम रेगुलेटर या मिनिस्ट्रीले राखेका छन्। यहाँ हामीले चाहिँ त्यो भन्ने रेगुलेटरले हामीले राख्न गइरहेछौँ।
अब यो आम नागरिकले चाहिँ कसरी थाहा पाउने हो त कुन चाहिँ मोबाइल मेरो वैध हो कुन चाहिँ अवैध हो भन्ने कुरा आम नागरिकले थाहा पाउन जरुरी भयो, त्यो चाहिँ कसरी थाहा पाउने हो त?
यो एउटा के हुनुभयो भने तपाईँको चाहिँ हाम्रो सिस्टमबाट नै के हुन्छ भने तपाईँको चाहिँ वैध हो कि आइएमआई नम्बर अवैध हो भन्ने कुरा किन्ने बेलामा नै त्यहाँ चाहिँ के हुन्छ भने हाम्रो चाहिँ हामीले यो सिस्टमलाई एउटा त नेपाल एनटिएले युज गर्ने भयो, अर्को कस्टमले युज गर्ने भयो, प्रहरीले युज गर्ने भयो, टेलिकम अपरेटरले युज गर्ने भयो है। र अर्को के छ भने हाम्रो चाहिँ सब यो चाहिँ गभर्मेन्ट एजेन्सी भयो, प्लस के छ भने हाम्रो चाहिँ सप्लायरहरूलाई पनि जुन हाम्रो चाहिँ अब लिस्टेड सप्लायर छ त्यो लिस्टेड सप्लायरहरूले पनि के हुनुभयो त हाम्रो चाहिँ यो युज गर्छ। भनेपछि चाहिँ वैध छ कि अवैध छ भन्ने कुरा चाहिँ किन्ने बेलामा नै चेक गरेर त्यसलाई दिन्छ।
अब जस्तो विदेशमा हाम्रो थुप्रै दाजुभाइ दिदीबहिनीहरू विदेशमा रोजगारीको लागि पनि जानुभएको छ होइन, उहाँहरूले अब कतिपय आफ्ना आफन्त घर परिवारलाई पठाउनु भएको हुन्छ, कतिपय चाहिँ आफै आउँदाखेरि पनि लिएर आउनुभएको हुनसक्छ। अब त्यस्ता मोबाइलहरू वैध ठहरिने भयो कि अवैध ठहरिने भए, त्यस्तोमा चाहिँ के हुन्छ?
अनि अहिलेसम्म चलेकोलाई हामीले रोक्दैनौँ। अहिले जुन तपाईँले भन्ने तपाईँले कुन च्यानलबाट ल्याउनु भयो के ल्याउनु भयो, अहिलेसम्म हामीले चाहिँ अहिलेसम्म जुन चलिरहेछ त्यो कसैलाई रोक्दैनौँ हो। त्यसलाई बरु व्हाइट लिस्ट गर्नको लागि व्हाइट लिस्टमा लग्नुहोस् भन्ने कुरा हामी टाइम दिन्छौँ है, त्यो फरक कुरो हो। र अब जुन आउँछ त्यो भनेपछि के हो भने भन्सार विभागले जति अब छुट दिएको छ भन्ने त सर्टे त छुट त दिएको छ नि, तपाईँले आउँदाखेरि बाहिरबाट आउँदाखेरि यतिवटा मोबाइल ल्याउनु भनेपछि त्यही अनुसार त्यही गाइडलाइनमा बसेर हामीले चाहिँ रेजिस्ट्रेसन चाहिँ गर्ने काम चाहिँ गर्नुपर्छ, रेजिस्ट्रेसन गराउनुपर्छ।
अब जुन तपाईँले अहिलेसम्म चलिरहेकालाई चाहिँ केही हुँदैन भनेको मतलब चाहिँ योभन्दा अगाडि जति पनि जस्तो गरी हामीले अहिले चलाइरहेका छौँ मोबाइल, तिनीहरूलाई चाहिँ यो जुन नियम भनिएको छ साउन 1 गतेदेखि बन्द हुने भनिएको छ त्यो लागू नहुने हो?
अहिलेसम्म चलाइराखेकोलाई ठ्याक्कै रोक्यौँ भने त्यो चाहिँ के हुनुभयो त हाम्रो चाहिँ अहिले कम्युनिकेसन्सको बिना हामीले परिकल्पना पनि गर्न सक्दैनौँ र ठ्याक्कै हामीले रोकिदियौँ भनेपछि के हुनुभयो त हाम्रो चाहिँ मान्छे कम्युनिकेसन विहीन भयो के। कम्युनिकेसन विहीन भइसकेपछि त्यो त्यस्तो भन्ने त्यसले गर्दा के हुनुभयो त समस्या पर्ने भयो, हाहाकार हुन्छ। भनेपछि त्यसलाई हामीले बिस्तारै व्हाइट च्यानलमा ल्याउने काम चाहिँ गर्छौँ।
त्यो हाहाकारको जुन कुरा गर्नुभयो, हिजो बजेट भाषणमा जुन कुराहरू उल्लेख भयो यो 5 वर्ष अगाडिदेखि नै यो चलिरहेको कुरा त हो होइन, तर पनि अब साउन 1 देखि लागू हुने भनिसकेपछि धेरैजना आत्तिनु भएको छ, उहाँहरूलाई के भनेर आश्वासन दिनुहुन्छ अथवा भनौँ के भन्न चाहनुहुन्छ प्राधिकरणको तर्फबाट?
अनि यसमा चाहिँ आत्तिनु पर्ने कुरै भएन। यो सिस्टम जुन छ त्यो के छ भने हामी कस्टमरको लागि नै हो। यो कस्टमरलाई टाइट गर्ने या ऊ गर्ने भन्ने कुरा पनि केही पनि होइन। यो के हो भने कस्टमरको लागि नै हो। फर्स्टमा चाहिँ भन्ने आज हामीले चाहिँ अरूको मोबाइल, हाम्रो मोबाइल नै हराइराखेको छ। जति बेला हामीले हराउँछ त्यति बेला हामीलाई चाहिँ ए केही सिस्टम भएन नेपालमा भन्ने कुरा लाग्छ होइन। म चाहिँ त्यही सेक्युरिटीको लागि हो। भोलि गएर तपाईँ त्यही मोबाइलबाट चाहिँ आफ्नो फाइनेन्सियल कारोबार गर्नुहुन्छ होइन, अरू कामहरू गर्नुहुन्छ सेक्योर भनेपछि त्यो डिभाइस नै तपाईँको सेक्योर भएन भने सिम्पल भनेपछि तपाईँको सिग्नेचर कसैले चोरेर ब्याङ्कमा चाहिँ चेक बुझाइदिन्छ भनेपछि चोर्न सक्ने सिग्नेचर राख्नु भएन नि। भनेपछि त्यस्तै हो हाम्रो यो। अहिले हामी सबै थोक मोबाइलबाट गरिराखेका छौँ भने मोबाइल नै सबभन्दा पहिले हाम्रो सेक्योर हुनु पर्यो, हाम्रै लागि हो। त्यसमा आत्तिनु पर्ने केही छैन। र हामीले हाम्रो के हुन्छ हो त्यसलाई जुन समस्या छ त्यो समस्यालाई हामी समाधान गर्ने, अहिलेको अवस्थालाई समाधान गर्नेतिर नै फोकस गरेर जान्छौँ होइन। र हाम्रो सिस्टम सेक्योर हुन्छ भन्ने हिसाबले मात्रै सबैलाई चाहिँ विश्वास दिलाउन चाहन्छु, त्यसमा आत्तिनु पर्ने कुरा केही छैन।
अब जस्तो यो आइएमईआई नम्बर दर्ता गरिसकेपछि चाहिँ यो मोबाइल सेट हरायो भने अथवा भनौँ कसैले चोर्यो भनेदेखि चाहिँ त्यो कसरी प्राधिकरणले थाहा पाउँछ अथवा भनौँ कसरी चाहिँ त्यसको ट्र्याक हुन्छ, त्यो अलिकति सबैले बुझ्ने गरी भनिदिनुहोस् न।
मैले सिम्पल भाषामा तपाईँलाई भन्दाखेरि तपाईँ भन्ने पहिला चाहिँ के भन्छ, सप्लायरले मोबाइल ल्यायो नेपालमा, सप्लायरको नाममा त्यो आइएमआई नम्बर रेजिस्टर छ हो। त्यसपछि चाहिँ के गर्यो भने तपाईँलाई बेच्यो, त्यो आइएमआई नम्बर तपाईँको नाममा रेजिस्टर हुन्छ हो, मोबाइल तपाईँको नाममा आयो। अब सिम डिभाइस तपाईँको के छ भने तपाईँले सिम पनि तपाईँको नाममा झिक्नु भएको छ तपाईँ सिम हो। भनेपछि चाहिँ के हुने भयो त अब हाम्रो चाहिँ नुयो सिम पनि म्याच भयो, मोबाइल पनि तपाईँको नामबाट म्याच भयो, या तपाईँको नागरिकता नम्बर या नेपाल सरकारले अहिले जुन हाम्रो चाहिँ जुन हाम्रो के अरे कस्टमर आइडेन्टिफिकेसन्सको लागि जुन गरिरहेछ नि, त्यो चाहिँ भनिसकेपछि तपाईँको म्याच भयो भनेपछि के हुनुभयो त हाम्रो चाहिँ त्यही मान्छेको मोबाइल पनि हो, त्यही मान्छेको सिम पनि हो भनेपछि सिम एक्टिभ हुन्छ, चल्छ, मोबाइल चलाउने पाउने भयो। अब म सिम्पल भाषामा अब तपाईँलाई भने, let suppose तपाईँको मोबाइल हरायो, कसैले पाउनुभयो या कसैले तपाईँको मोबाइल चोराइदियो हो भनेपछि चाहिँ त्यसमा आफ्नो सिम राख्दाखेरि त चलेन, किनभने मोबाइल तपाईँको नाममा रजिस्टर छ। जबसम्म तपाईँले कसैलाई ह्यान्डओभर गर्नुभएको छैन त्यति बेलासम्म त मोबाइल तपाईँको नाममा रजिस्टर छ, सिम अरूको नाममा भयो भनेपछि चल्दै चल्दैन। भनेपछि नचलेपछि के हुनुभयो त हाम्रो चाहिँ सिम्पल भाषामा चाहिँ युज नै नहुने सामान त कसैले चोर्न पनि चोर्दैन होइन, लिन पनि लिँदैन। भनेपछि तपाईँको के हुनुभयो त, तपाईँको मोबाइल जहाँसुकै फाले पनि के हुनुभयो त, तपाईँको अरूको लागि त के त्यो एउटा डिब्बा त हो।
मानिलिउँ भारतमा लगेर बिक्री भयो भने त्यो चल्छै चल्दैन फेरि।
आइएमआई नम्बर त्यहाँ पनि रजिस्टर गर्नुपर्छ, रजिस्टर नगरिकन चाहिँ तपाईँको चल्दै चल्दैन हो। त्यो कुराहरू त त्यहाँ पनि हुन्छ। र जहाँ पनि के हुन्छ भने आइएमआई नम्बर तपाईँको चाहिँ जिएसएमएले है तपाईँको त्यो आइएमआई नम्बर दिने काम गर्छ। भनेपछि त्यहाँ त्यो डाटाबेसबाट त्यहीँबाट कन्ट्रोल पनि हुन्छ। भनेपछि तर त्यहाँको सिस्टम कसरी छ, के आर्किटेक्चर छ, त्यो नबुझिकन म त्यत्तिकै भन्न सक्ने अवस्थामा छैन।
अहिले चाहिँ अब जस्तो अर्को नि मलाई लागिरहेको जिज्ञासा चाहिँ, जस्तो एउटै घर परिवारमा अहिले त जुन मोबाइलको सिम फुत्त झिक्यो अर्कोमा हाल्ने बित्तिकै चलिहाल्छ, त्यो एकदम सामान्य छ होइन। अब यो जुन नियम लिएर आउँदै हुनुहुन्छ, अब त्यो आइसकेपछि चाहिँ त्यस्तोमा चाहिँ केही असर गर्छ कि गर्दैन?
एकछिनको लागि तपाईँले आफ्नो दाईको नाममा सिम लिनुभयो होला, तपाईँले युज गरिराख्नु भएको छ। हामीले पटक पटक सूचना निकालिरहेका छौँ आफ्नै नामको सिम युज गरौँ भनेर हो। भनेपछि यसमा पनि जुन हामीले टाइम दिएका छौँ, सर्टेन टाइमलाइन हामी दिन्छौँ। भनेपछि चाहिँ तपाईँ ठिक छ, तपाईँले मोबाइल आफ्नो दाइलाई दिनुभयो या कसैलाई दिनुभयो, गिफ्ट दिनुभयो भनेपछि आइएमआई नम्बर उहाँको नाममा ट्रान्सफर गरिदिउँ,
त्यो ट्रान्सफर गर्न कतिको सजिलो हुन्छ, त्यसको मेकानिजम चाहिँ के हुन्छ?
सजिलो त्यो सजिलो हुन्छ। त्यो सजिलो भनेपछि किन हुन्छ भन्ने त्यो तपाईँले चाहिँ कुनै पसलमा जानुभयो भने त्यो पसलले चाहिँ तपाईँको के हुन्छ ट्रान्सफर गरिदिन्छ, उहाँहरूसँग एक्सेस हुन्छ।
आफैले गर्न सक्ने चाहिँ त्यस्तो मेकानिजम हुँदैन?
त्यो हामीले भेरिफिकेसन्स, कस्टमर भेरिफिकेसन्स गरेर बल्ल गरेर त्यसको लागि केवाइसी सिस्टम पनि हामी ल्याउँदैछौँ। त्यो कस्टमर भेरिफिकेसन्स गरिसकेपछि बल्ल भन्ने तपाईँले आफ्नो तपाईँ नै हुनुहुन्छ भन्ने कुरा पहिला हामीले चिन्नु पऱ्यो नि त हो। त्यसको केवाइसी पनि हामी प्यारलली ल्याउँछौँ, त्यसपछि त्यो चाहिँ के हुन्छ तपाईँले नै गर्न सक्नुहुन्छ।
मेरो मोबाइल छ, पुरानो छ, मैले आफ्नो मोबाइलको आइएमइआई नम्बर दर्ता गर्न चाहेँ भने त्यो सम्भव छ कि छैन?
छ छ छ।
सकिन्छ।
अहिले पनि तपाईँले आफ्नो आइएमआई नम्बर दर्ता गर्न सकिहाल्नुहुन्छ हाम्रो वेबसाइटमा गएर। त्यो तपाईँ वेबसाइटमा जानुभयो भने त्यसमा चाहिँ आइएमआई रेजिस्ट्रेसन भनेर चाहिँ छ। त्यो आइएमआई रेजिस्ट्रेसनमा तपाईँ क्लिक गर्नुभयो भने त्यसमा चाहिँ तपाईँको चाहिँ मोबाइलको चाहिँ सिरियल नम्बरहरू सबै सोध्छन् हो। त्यो अनुसार तपाईँले चाहिँ सबै त्यहाँ चाहिँ त्यहाँको इन्फर्मेसन्सहरू तपाईँ फिल गर्नुभयो भने त्यसैबाट तपाईँ।
अब यो वेबसाइट मार्फत थुप्रैजनाले भर्दाखेरि चाहिँ त्यो सक्सेस भएन अथवा भनौँ त्यो पछि फेरि त्यो आइएमइआई नम्बर चेक गर्दाखेरि चाहिँ not register in NTA भनेरै आयो भन्ने खालको प्रतिक्रिया गुनासोहरू पनि थुप्रै आइरहेको छन्। यसमा चाहिँ के भन्नुहुन्छ?
त्यही भएर त हामीले चाहिँ यो त के छ भने हामी अहिले चाहिँ हामी एडहक बेसिसमा चलाइराखेका छौँ। हाम्रो पुरानो सर्भर जुन छ त्यसैलाई लिएर गरिराखेका छौँ, हाम्रो वेबसाइटको सर्भरलाई नै। त्यसैलाई व्यवस्थित गर्नको लागि हामी यो एमडिएमएस सिस्टमै ल्याउन लागेका छौँ भन्ने। त्यो चाहिँ के छ भने त्यसमा एक्सेसदेखि लिएर सेक्युरिटीदेखि लिएर सबै कुराहरू चाहिँ के छ भने हाम्रो चाहिँ मास लेभलमा ह्यान्डल गर्न सक्छ के।
अब यो आम नागरिकले टन्टा लिनुपर्ने विषय कतिको हो यो?
एउटा कुरा के बुझ्नुहोस् भने आइएमआई नम्बर हामी विगत 5 वर्षदेखि रेजिस्टर गरिराखेका छौँ। भनेपछि चाहिँ होपफुल्ली के छ भने हाम्रो चाहिँ सबै 90-95% को के छ भने आइएमआई नम्बर रजिस्टर्ड नै छ, केहीको छैन होला है। भनेपछि जुन चाहिँ छैन त्यसलाई हामी टाइम दिएर त्यसलाई रेजिस्ट्रेसन गर्नको लागि रिक्वेस्ट गर्छौँ।
जसले त्यो वेबसाइट मार्फत अहिले त्यो प्रक्रियाहरू पुरा गर्नुभएको छ उहाँहरूको अहिले त्यहाँ रजिस्टर भएको छैन भनेर देखाए पनि त्यो हुने सम्भावना चाहिँ छ।
छ होइन। अहिले हामीले कम्युनिकेसन ठ्याक्कै विहीन बनाउनु कसैले बनाउँदैन, त्यति कुरा बुझ्नुहोस्।
यो साउन 1 देखि लागू गर्ने भनिसकेपछि त्योभन्दा अगाडि नै सिस्टम चाहिँ नयाँमा अपग्रेड हुनुहुन्छ कि के छ?
त्योभन्दा साउन 1 गतेदेखि पहिला नै हामीले चाहिँ यसलाई चाहिँ सबै सिस्टम अपडेट गर्छौँ, सबै सिस्टम बनाउँछौँ। त्यो छुट्टै हामी सिस्टमै राख्न लागेका छौँ त्यसको लागि।
भनेपछि त्यो चाहिँ अहिलेको जस्तो एकदमै स्लो खालको अथवा भनौँ अलिकति यो सुस्त देखिएको छ नि, अब चाहिँ चुस्त खालको आउँछ भन्ने हामीले अपेक्षा गर्न सकिन्छ?
एकदम भन्ने त्यो त तपाईँले अन टाइम तपाईँको प्रोसेस हुन्छ त्यसमा।
ठ्याक्कै ठ्याक्कै कहिलेबाट चाहिँ यो रजिस्टर गर्नको लागि पुराना सेटहरू छन् अथवा भनौँ पुराना आइएमए नम्बर भएका मोबाइलहरू आफैले रजिस्टर गर्न पाउने चाहिँ कहिलेबाट यो नयाँ सिस्टमको कुरा जुन तपाईँले गर्नुभयो त्यो कहिलेबाट सुरु हुन्छ होला?
हामीसँग हेर्नुहोस्, यसको लागि हामीले चाहिँ सबै प्रक्रिया सफ्टवेयरदेखि सबै कुरा बनिसकेका छ। यो चाहिँ अब अलि लकडाउनले गर्दा मात्रै हाम्रो चाहिँ सिस्टम यहाँ आइपुगेका छैनन् होइन। सेकेन्डरी सिस्टम हामीले भन्ने गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर GIDC मा हामी राखिसकेका छौँ होइन। प्राइमरीको लागि हाम्रो चाहिँ चाबिलमा हामीले चाहिँ र के अरे राख्नको लागि हामीले चाहिँ ऱ्याम्पहरू सबै तयार गरिसकेका छौँ र लकडाउन खुल्ने बित्तिकै यो सामानहरू हाम्रो आउँछ र हामी चाहिँ गभर्मेन्टले जुन एलाउन्स गरेको छ त्योभन्दा पहिला नै हामीले ल्याउने कोसिस गर्छौँ।
यो 5 वर्षदेखि त यो कुराहरू उठ्दै आयो, अब चाहिँ लागूको चरणमा जान्छ भन्ने विश्वास गर्न सकिन्छ।
अब अभियसली गर्नै पर्यो नि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल दूरसञ्चार प्राधिकरणका सह-प्रवक्ता अच्युतानन्द मिश्र। हामीले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको विषयमा आजको टेकपाना विशेष कुराकानीमा कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजको यो कार्यक्रमबाट म हरिजङ थापा बिदा हुन्छु। टेकपानाका अन्य सामग्रीहरू पढ्नको लागि tekpana.com visit गर्नुहोला। सँगसँगै हामीलाई युट्युब, फेसबुक र टिकटकमा पनि फलो गर्दै गर्नुहोला। आजको बसाइबाट भने म बिदा हुन्छु। नमस्कार।